यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक नमन, मिठो welcome. अब म सिधै बुकतर्फ लागेँ। यसमा पत्री सर र दुवै लेखकहरूलाई हार्दिक नमन गर्दै म भन्न जाँदैछु, सामान्य अचेतनाबाट छुटकारा शीर्षकमा मैले लिएको छु। सामान्य अचेतनाबाट छुटकारा। त्यसो हो भने यस व्यथाबाट हामीलाई कसरी छुटकारा मिल्छ? लेखक प्रश्न गर्नुहुन्छ, यो सामान्य अचेतनाबाट हामीलाई चाहिँ कसरी छुटकारा मिल्छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ, जवाफ भन्नुहुन्छ। यसलाई चेतन बनाउनुहोस्, सजिलो छ हैन। अनावश्यक मत, परिस्थिति र चिजहरूप्रतिको प्रतिरोधले वर्तमान क्षणलाई अस्वीकार गर्छन्। यस्ता अवस्थाहरूको निरीक्षण गर्नुहोस्। वर्तमानलाई अस्वीकार गर्ने तरिकाबाटै तपाईमा तनाव, असन्तोष र असहजता उत्पन्न हुन्छ। ती माथि चेतनाको प्रकाश छर्न थालेपछि अचेतन जति सबै नष्ट हुन्छन्। यस कारणले लेखकले प्रश्न गरेर आफैले एन्सर पनि दिनुभयो कि अब यो अचेतनाबाट हामी कसरी छुटकारा पाउने भन्दा जुन अचेतनामा हामी बस्छौँ त्यसलाई चाहिँ हामीले चेतन बनाइदिने होइन। योभन्दा अगाडि पनि हामीले पढिसकेको थियो अगाडिको पाठमा कि अन्धकार अँध्यारो भएको कोठामा एउटा सानो लाइट बालिदिएपछि त्यो अन्धकारलाई भगाइराख्नु पर्दैन, अन्धकार आफै भाग्छ भने जस्तै जब हामी वर्तमानमा बस्न थाल्छौँ तब हाम्रो भित्र शरीरको भित्र हृदयदेखि नै, भित्री आत्मादेखि नै हामीलाई चाहिँ के हुन्छ भने यो प्रकाश, एक किसिमको ज्ञान, एक किसिमको सन्तुष्टि आउन थाल्छ भनेर हिजो भन्नुभएको थियो। त्यसै कुरालाई आज दोहोऱ्याएँ। सामान्य चेतनलाई नष्ट गर्ने तरिका सिकेपछि तपाईँको उपस्थितिको प्रकाश अझै कान्तिमय बन्न पुग्छ र चम्कन थाल्छ। अनि गहिरो अचेतनाको अनुभव हुँदा पनि तपाईँले सहजसँग त्यसमाथि कार्य गर्न पाउनुहुन्छ। यस्तो कार्य सुरुमा सरल नलाग्न सक्छ। अब लेखकले हामी जो भूत र भविष्यमा अचेतनमा बस्छौँ उनीहरूको लागि आश्वासन दिँदै भन्नुहुन्छ, जब अभ्यास सुरु हुन्छ अनि सामान्य अचेतनालाई हटाउँदा हटाउने क्रममा बेला बेलामा गहिरो अचेतनामा म यसरी बस्थेँ भनेर जब आफूलाई ख्याल आउँछ, एकछिन एकछिन बस्न पनि थालियो भने त्यसलाई पिर नगर्नुहोस्। तपाईँले चाहिँ अब यो अचेतनाबाट चाहिँ आफू पन्छिएर वर्तमानमा बस्ने अभ्यास गर्न थालेको छु भनेर चाहिँ खुसी भएर गर्ने, यसमा चाहिँ हामी सफलता पाउँछौँ नै भन्ने आशयको भनाइ छ। अब आत्मनिरीक्षणद्वारा आफ्नो मानसिक संवेगात्मक स्थितिलाई नियन्त्रणमा राख्ने बानी बसाउनुहोस्। आफैसँग बारम्बार प्रश्न सोधिरहनुहोस्, के म वर्तमान क्षणमा सहज छु अथवा यस क्षणमा म भित्र के घटित भइरहेको छ? प्रश्न गर्नुभयो। आफूभित्रको खास अवस्थालाई थाहा पाउन बाहिरको घटनाक्रमप्रति पनि उत्सुक रहनुहोस्। यदि आफ्नो भित्री भागलाई सुधार्नुभयो भने बाहिरका सबै कुरा आफै ठिक हुनेछन्। आफैभित्र ध्यान राख्नु प्राथमिक सत्य हो, बाह्य संसार द्वितीय सत्य हो। यस कारणले लेखकले के भन्नुहुन्छ भने हामीले आफैलाई यहाँ आत्मनिरीक्षण भन्नाले साक्षी भावमा बसेर आफूलाई हेर्ने, म कहाँ छु, म के गर्दैछु, म आफूभित्र के भइरहेको छु त, म बाहिर एक ठाउँमा छु, मेरो आँखाले के के दृश्य देखेको छ, म कुन अवस्थामा छु, त्यसमा म सजग छु कि भित्रभित्रै म कहाँ हराइराखेको छु त। आफूलाई अब यसरी पटक पटक हेर्ने अभ्यास गर्नुहोस् भन्नुहुन्छ र यहाँ उहाँले एउटा सानो अभ्यास दिनुभएको छ। हामी आँखा बन्द गरौँ, सहज भावले आँखा बन्द गरौँ र अब हामी आफैलाई प्रश्नको उत्तर चाहिँ नदिने तर आफैलाई यसभित्र खोज्ने उहाँले अभ्यास गराउनु भएको छ। आफ्नो ध्यान भित्रतर्फ मोड्नुहोस्, आफै भित्र हेर्नुहोस्, तपाईको मनले कस्तो विचार गरिरहेको छ, तपाईलाई के लाग्छ? ध्यान आफ्नो शरीरमा लैजानुहोस्। के शरीरमा काहीँ कुनै भागमा तनाव छ? यदि एकपटक थोरै पनि असहजताका बारेमा थाहा भयो भने आफूले वर्तमानलाई अस्वीकार गरेको छु भनेर बुझ्नुहोस्। अनि कुन रूपमा अस्वीकार गरेर प्रतिरोध गर्दै हुनुहुन्छ भनेर जान्ने प्रयास पनि गर्नुहोस्। कसरी वर्तमानमा बस्न सकिन, म भूतमा गएँ कि भविष्यमा गएँ, के भयो त भनेर आफैलाई निरीक्षण गर्ने। कैयन अवस्थामा मानिसहरू अचेतनबाटै वर्तमान क्षणको प्रतिरोध गर्छन्। कसैले त तर्क वितर्क गरेर म यहीँ त थिएँ नि, म कहाँ गएको छु र भनेर चाहिँ आफैले वर्तमान क्षणको चाहिँ विरोध गरिरहेका हुन्छन्, कतै म त्यहाँ त छैन। अब हामी बिस्तारै आँखा खोलौँ। अब लेखक भन्नुहुन्छ, म तपाईँलाई केही उदाहरणहरू दिन चाहन्छु जसले गर्दा निरन्तर अभ्यासद्वारा आत्मनिरीक्षण अथवा भित्री स्थितिको परीक्षा गर्ने तपाईँको शक्ति प्रखर बन्दै जानेछ। अब हामीले पटक पटक बेला बेलामा हरेक काम गरेको बेलामा, खाली बसेको बेलामा, कसैको कुरा सुनेको बेलामा, जुनसुकै बेलामा पनि कसैले हामीलाई केही भन्दैछ त्यसको कुरा सुन्नुको सट्टा हामी कतै हराएको छौँ कि, यस किसिमले बेला बेलामा हेर्नलाई उहाँले एउटा अभ्यास गराउनु भयो। अब शीर्षक छ बेखुसीबाट मुक्ति। लेखक भन्नुहुन्छ, के आफूले गरिरहेको कामबाट तपाईलाई खुसी मिल्दैन? प्रश्न गर्नुभएको छ यहाँ। नोकरी होस् अथवा आफूले गरिरहेको कुनै पनि काम, कुनै बेला तपाईँ त्यो काम गर्न सहमत हुनुभएको थियो, अहिले आएर त्यस कामप्रति तपाईँको भित्री मनले प्रतिरोध गरिरहेको हुन्छ। यस अव्यक्त प्रसन्नतालाई लिएर के तपाईँ आफ्नो कुनै नजिकको व्यक्तितर्फ ढल्किरहनु भएको छ भनेर फेरि प्रश्न गर्नुभयो। यो प्रश्नको यहाँ उहाँले एन्सर दिनुभएको छैन। अब यहाँ उहाँले के भन्दै हुनुहुन्छ, म कुनै काम गर्दैछु, व्यापार गर्दैछु, बिजनेस गर्दैछु अथवा काहीँ नोकरी गर्दैछु, सुरुमा यस्तो अवस्था थियो म गर्छु भनेर मैले स्वीकृति दिएर सुरु गरेँ, तर अहिले मलाई असहज स्थिति आएपछि चाहिँ कतै म आफ्नो त्यो असहजतालाई आफ्नो नजिकको मान्छेप्रति इङ्कित गर्दै तिमीले गर्दा मैले जागिर खाएको होइन भने म यो बेच्न गर्ने थिइनँ, अथवा तिमीले यो पार्टनर राम्रो छ भनेर खाएको भने अरूलाई, आफ्नो नजिकको कोही मान्छेलाई चाहिँ उहाँले अलिकति आफ्नो नजिकको व्यक्तितर्फ ढल्किरहनु भएको छ भनेर प्रश्न गर्नुको अर्थ आफ्नो असहजताको कारण अरूलाई दोष देखाउन खोज्नु भने यस्तो किसिमको पनि हामीले कतै गरेका त छैनौँ भनेर उहाँले आफैलाई हामीलाई सजग गराउनु भएको छ। लेखक अरू भन्नुहुन्छ, अरू प्रश्न गर्नुहुन्छ, के तपाईलाई आफूबाट उत्पन्न हुने ऊर्जाका सबै प्रभावहरू अति हानिकारक हुन्छन् भन्ने थाहा छ? प्रश्न गर्नुभयो। फेरि भन्नुहुन्छ, आफैलाई दूषित गरिरहनु भएको छ भन्ने तपाईलाई बोध छ? प्रश्न। आफ्नो चारैतिर उपस्थित अन्य मानिस र जीवहरूलाई समेत दूषित गरिरहेको छु भन्ने अनुभव हुन्छ? आफैभित्र राम्रोसँग ध्यान दिनुहोस्।
के त्यहाँ अलिकति पनि अप्रसन्नता, गुनासा, अनिच्छा आदि उपस्थित छन्? यदि छन् भने मानसिक र संवेगात्मक दुवै स्तरमा त्यसको निरीक्षण गर्नुहोस्। त्यस परिस्थितिको चारैतिर तपाईँको मनले कसरी विचार बुनिरहेको छ भनेर हेर्नुहोस्। विचारप्रति शरीरको प्रतिक्रिया स्वरूप उब्जिएको संवेगलाई हेर्नुहोस्, त्यसको अनुभव गर्नुहोस्। त्यो संवेग आनन्ददायी छ या छैन भनेर निरीक्षण गर्नुहोस्। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा लेखकले के भन्दै हुनुहुन्छ भने, मलाई कोहीसँग रिस उठ्यो अथवा म भूत र भविष्यमा गएर म विभिन्न कुराहरू, ताना बाना, नेगेटिभहरू कुरा बुनिरहेको छु, के यो कुराले आफैलाई कति हानि गर्छ भन्ने कुरा बुझ्नु भएको छ? यो तपाईँलाई मात्रै होइन, तपाईँले गरेको यो चिन्तनले अब यहाँ मानसिक भनेको एउटा मेन्टल लेभलबाट सुरु भएको विकार चाहिँ संयोगात्मक भन्नाले एउटा भावनात्मक, एउटा शरीरको अङ्ग अङ्गबाट, रोम रोमबाट भाइब्रेट हुने, एउटा संवेदना सुरु हुने। त्यो के हो त भन्दा यो वायुमा, यो वातावरणमा हाम्रो शरीरबाट निस्किएका नकारात्मक ऊर्जाहरूले 1, 2, 3, 5 10 गर्दा गर्दै धेरै मान्छेहरूको ऊर्जाहरूले चाहिँ यो पुरा विकराल स्थिति ल्याउँछ, होइन? यसमा म एउटा अलिकति के भन्छु भने, मैले यो ESV भनेको एजुकेसन फर ह्युमन भ्यालुज, मानवीय मूल्यको किताब मैले साई शिक्षा लेखेको थिएँ। त्यो किताबमा चाहिँ नेगेटिभ थटको बारेमा पनि छ। यो चाहिँ सबै वैज्ञानिकहरूले रिसर्च गरेकै कुराहरू हो। बाबाले भनेको अधिकांश कुराहरू सबै रिसर्च भइसकेका छन्। र त्यसमा चाहिँ उहाँले के लेख्नु भएको थियो भने, हामीले नेगेटिभ थट गर्दाखेरि चाहिँ हाम्रो शरीरबाट विभिन्न किसिमका, एक किसिमको चाहिँ त्यो कतिपय कस्तो हुन्छ भने नेगेटिभ थट गर्ने बित्तिकै जुन रसायन निस्किन्छ त्यो रसायनले हाम्रै शरीरका सेलहरूलाई ड्यामेज गर्छ। त्यति मात्रै होइन, त्यहाँबाट भाइब्रेट भएर आएको त्योले चाहिँ अरूलाई पनि समूहगत रूपमा असर गर्छ भने यदि हामीले सकारात्मक र पोजिटिभमा भएको छौँ भने फेरि हाम्रो शरीरमा यस्तो राम्रो ऊर्जा पैदा गर्दछ, त्यसले हाम्रो शरीरको सबै सेलहरूलाई चाहिँ जागृत गरेर पोजिटिभ इनर्जीमा ल्याएर बाहिरी रोगसँग फेस गर्ने इनर्जी, त्यो तत्त्व हामीमा आफै डेभलप हुन्छ। र प्राय सामान्य रोगहरू त हामी यसै निको पार्न सक्छौँ र कुनै अरू नै केही भयो भने पनि हामीलाई सजिलै शरीरमै त्यो नराम्रो जीवाणुलाई बाहिर फाल्न सक्ने शक्ति डेभलप हुन्छ भनेर मैले त्यो किताबमा चाहिँ 70% लस हामी आफैलाई हुन्छ, त्यसको बाहेक 30% चाहिँ बाहिर समाजमा अरूमा जान्छ भनेर लेखेको थिएँ। डाक्टर महेश आचार्यको दाजु चाहिँ हरिहर आचार्य, उहाँ साई भक्त हो, उहाँ PhD doctor हो, अहिले अमेरिकामा हुनुहुन्छ। अनि उहाँले मलाई मेरो किताब लगाएर हेर्नुभएछ अनि मलाई भन्नुभयो, प्रमिला साईराम, हजुरले त 70% चाहिँ आफूलाई लस भनेर लेख्नु भएको छ, तर यो त पुरानो रिसर्च हो, अहिले वैज्ञानिकहरूले यसलाई 80%मा ल्याइसके भन्नु। भन्दाखेरि अब हामीले गरेको नकारात्मक ऊर्जाले 80% लस आफ्नै हुन्छ पहिला, अनि बाँकी 20 चाहिँ अरूलाई जाने रहेछ। त्यस कारणले अब यो एड्रेनिल अनि इन्डोर्फिन यस्तो विभिन्न किसिमका रसायनहरू छन् जसले गर्दा हामी सकारात्मक भयौँ भने हामीलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ। त्यो आफूलाई मात्रै होइन, समाजको लागि पनि सकारात्मक भएर जान्छ। र नेगेटिभ कुराले पहिला आफू कोल्याप्स भएपछि अनि बल्ल अरूलाई पनि अलिअलि असर गर्छ। त्यो कुरा यहाँ उहाँले त्यही कुरालाई यहाँ दोहोऱ्याउनु भएको छ। अब संवेग भनेको के हो त भन्दा सुरुमा हामीले स्पन्दन भएर पढ्यौँ नि, सकारात्मक स्पन्दनहरू। अब यो के त नकारात्मक संवेग, यो चाहिँ नेगेटिभ भावबाट आएको हुनाले सायद यसलाई संवेग भनिएको हो, एक किसिमको वेदनाहरू, त्यो चाहिँ एकदमै हानिकारक छ भन्ने कुराहरू यहाँ आयो। हुन सक्छ, लेखक भन्नुहुन्छ, हुन सक्छ कसैले तपाईँबाट गलत फाइदा उठाइरहेको छ। अब हामीलाई संवेग उत्पन्न हुने कारणहरू के के हुन् त भन्दा यहाँ उहाँले कारण देखाउँदै हुनुहुन्छ। तपाईँबाट गलत फाइदा कसैले उठाइरहेको छ, तपाईँ संलग्न भएको काम उदेक लाग्दो छ, तपाईँले विश्वास गरेको व्यक्ति पीडक, बेइमान वा अचेतन छ। वास्तवमा यस्ता सबै अवस्था महत्त्वहीन हुन्छन्। यस्ता परिस्थितिप्रति तपाईँको विचार र संवेग औचित्यपूर्ण भए या नभए पनि कुनै फरक पर्दैन। अब समस्या भनेको उपस्थित चिजप्रति तपाईँको प्रतिरोध हो। तपाईँ वर्तमान क्षणलाई आफ्नो विरोधी बनाइरहनु भएको छ। भित्र र बाहिर द्वन्द्व उत्पन्न गरेर तपाईँ अप्रसन्नता जगाइराख्नु भएको छ भन्यो। अब यहाँ के भयो त भन्दा कुनै काम चाहिँ मैले कोहीसँग मिलेर गरेँ, म त अब सकारात्मक बाटोमा वर्तमानलाई हेर्न थालेँ, तर मेरो पार्टनर कस्तो भयो भन्दा ऊ ममाथि बेइमान भएर देखा पर्यो। ऊ भूत र भविष्यमा जान्छ, वर्तमानमा पनि बस्दैन, ऊ अचेतन छ र म माथि उसले चाहिँ चिटिङ गर्दैछ। अब यो भाइब्रेट ममा आएको यो भाइब्रेटले अब के भयो त भन्दाखेरि अब पहिला त्यसैलाई पार्टनर बनाएर गर्न थालेँ, अब उसले गलत बाटो लिएको छ, म त सुध्रिन थालेँ त हामी गर्ने के? अब यहाँ चाहिँ उहाँले अलिकति कस्तो भने कुनै पनि काममा स्पष्ट नभएको एक किसिमको दोधारे मान्छे हुन्छ नि, कुनै पनि डिसिजन ठ्याक्कै गर्न नसक्ने, यो गरौँ कि त्यो गरौँ। अब त्यो साथीलाई उसले यतिखेर चाहिँ मैले मेरो विचारमा चाहिँ उसले यस र नो भन्न सक्नुपर्छ, पार्टनर तुरुन्तै उसले चेन्ज गर्न सक्नुपर्छ। अब पार्टनरले आफैलाई सचेत बनाएर होइन सकारात्मकमा आएर वर्तमानलाई हेर्नलाई ऊ आफै रियलाइज गरेको हुनु पर्यो। उसले कसैले फोर्स गरेको भरले त भूत र भविष्यमा नजा भनेर हुँदैन। हामी त चेतनशील प्राणी हौ नि, हामीले आफ्नो चेतनाबाट स्वीकार गरेको खण्डमा हरेक कार्य गर्न हामी सहजै सक्छौँ। हामीले एग्रिमेन्ट गर्नु पर्यो, हामीले त्यसलाई चाहिँ अठोट गर्नु पर्यो, प्रतिबद्धता कायम गर्नु पर्यो र त्यसको लागि एउटा लगाव, भित्रैबाट एउटा चाहना, उत्कण्ठा हामीलाई हुनु पर्यो। हामी चेतनशील हो, तर त्यो साथी यस्तो बेइमान निस्कियो भने त्यसैमा हामी चाहिँ यो ठिक होला, यो सुध्रेला, ठिकै छ नि भन्दै गयौँ भने के हुन्छ, उसले पनि हामीलाई फेरि त्यही भड्खालामा लान सक्छ है भन्ने जस्तो मैले यसमा त्यो आशय बुझेँ। र अझै हामी स्पिरिचुअलमा आएको मान्छेहरूले त हामीले इनर को अभ्यास गर्दैछौँ, हामीले आँखा चिम्लेर मात्रै पनि यो राइट कि रङ भनेर कुनै कुरा चाहिँ एकछिन मात्रै सोचेर एउटा मन्थन गऱ्यौँ भने यो सजिलै सक्छौँ जस्तो मलाई लाग्छ। यही कुरालाई उहाँले इङ्गित गर्नुभएको छ। र आफूले राइट डिसिजन गर्न नसकेको कारणबाट आफै दुखित र पीडित भएको अवस्था यो हो, जो अस्थिर मनको मान्छे को एउटा यहाँ चाहिँ व्याख्या गरे जस्तो मैले बुझेँ। किनभने ऊ व्यक्ति आफै अस्थिर छ, उसले कुनै पनि यो कुन चाहिँ राइट हो भनेर चुज गर्न सकिरहेको छैन। तपाईँको यस्तो अप्रसन्नताले आफ्नो भित्री सत्ता र तपाईँको चारैतिर उपस्थित अन्य मानिसहरूलाई त दूषित गर्छ नै, यसबाट सामूहिक मानवीय चेतना समेत प्रदूषित भइरहेको हुन्छ, जसको तपाईँ पनि एक अभिन्न अङ्ग हो। भित्री मानसिक प्रदूषणको बाह्य परावर्तन मात्रै पृथ्वीमा देखिन्छ। करोडौं अचेतन व्यक्तिहरूको आफ्नो भित्री आकाशलाई सफा राख्ने जिम्मेवारी बोध गरिरहेका छैनन्।
अब यहाँ मैले यसो बुझ्दाखेरि चाहिँ के छ भने हामी जति पनि मानिसहरू छौँ जो चाहिँ जीव हत्या गर्नुहुन्न, अरूलाई वध गरेर मैले खाने होइन भन्ने कुरा बुझ्नुहुन्छ, यो सोचाइको मान्छे पनि एक किसिमले अचेतन हो। यो अचेतनले हामी विचार गरौँ त हाम्रो दसैँमा चाडबाडमा कति जीव हत्या हुन्छ, तिनीहरूको त्यो भाइब्रेसन, त्यो क्रन्दन, त्यो पीडा यो आएर पुरा पृथ्वीमा, यो धरातलमा कस्तो इम्ब्यालेन्स गरेर यो बाढी, पहिरो, भूकम्प, यो पानीको खण्डवृष्टि हुने, काहीँ पानी पर्ने, काहीँ नपर्ने, काहीँ डुबाउ हुने, काहीँ सुक्खा भएर मर्ने, यो सबै कारण चाहिँ के हो त भन्दा त्यो नेगेटिभ भाइब्रेसनको काम हो। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ हामीले मूर्छित भएर, बेहोसी भएर बस्ने होइन। हामीले प्राप्त भएको चेतनालाई सँगालेर हामी प्रेजेन्टमा आएर आफूलाई पनि सुधार्नु पर्यो र समाजलाई पनि हामीले नै शुद्ध गराउनु पर्ने हो। त्यस कारणले यो जिम्मेवारी चाहिँ हाम्रै हो भन्ने खालको लेखकले यहाँ भन्नुभएको छ। करोडौँ यस्ता मान्छे छन् जो आफू सचेत हुनै चाहँदैनन् भनेर पनि लेख्नु भएको छ। त्यसैले यो चाहिँ अब करोडौँ मान्छे चाहिँ सचेत हुने अवस्थामा आउनुपर्ने समय आयो। आफ्नो गरिरहेको काम गर्न छाड्नुहोस् या सम्बन्धित व्यक्तिको सामुन्ने हिम्मतका साथ आफ्ना सन्तुष्टिहरू व्यक्त गर्नुहोस् अथवा परिस्थितिको वरिपरिबाट मनले बुनेको नकारात्मक भावको जाल बिछ्याइदिनुहोस्। यस्तो अवस्थाबाट असत भावलाई फाइदा पुग्ने भन्दा बढी केही हुँदैन। यस्तो निरर्थकतालाई चिन्नु ज्यादै महत्त्वपूर्ण कुरा हो। कुनै पनि परिस्थिति र समस्याको सामना गर्न नकारात्मकता कहिल्यै अनुकूल मार्ग हुन सक्दैन। अधिकांश नकारात्मकताले तपाईलाई आफैमा अल्झाउँछ। रूपान्तरणलाई बाटोमै छेक्नका लागि ढुङ्गाहरू राखिदिन्छ। नकारात्मक ऊर्जाद्वारा गरिएका सबै काम दूषित हुन्छन्। फलस्वरूप कालान्तरमा तपाईलाई धेरै दुःख प्राप्त हुन्छ। कुनै पनि नकारात्मक अवस्थाको भित्री स्थिति अति संक्रामक हुन्छ। यसबाट सरुवा रोगभन्दा पनि छिटो अप्रसन्नता फैलिन्छ। परावर्तनको नियम अनुसार यदि अन्य मानिस पूर्ण रूपमा चेतन छैनन् भने नकारात्मक स्थितिले उनीहरूमा भएको नकारात्मकतालाई अझै बढाइदिन्छ। अब यहाँ लेखक के भन्नुहुन्छ भने अब म काममा असन्तुष्ट पनि छु, प्रष्ट खुलेर बोल्न पनि सक्दिनँ होइन, तर म चाहिँ नकारात्मक धेरै कुरा बुनेर बस्छु भने बरु तपाईँको मनमा त्यो काम सम्बन्धी, त्यो कामप्रति लागेका विचारहरू, धारणाहरू त्यो व्यक्तिको अगाडि चाहिँ जालो फिजाएको जस्तो सबै प्रष्ट राखिदिनुहोस्, होइन, राखिदिनुहोस्। तर यो नकारात्मकमा आफू पनि फसेर तपाईँ चाहिँ सोच्न थाल्नुहुन्छ भने तपाईँको मार्गमा ती ढुङ्गा बनेर निस्किन्छन्, बाटो ब्लक गर्छन्। त्यस कारणले क्विक डिसिजन गर्नु होइन, हामीले चाहिँ कुनै कुरा मनमा लाग्यो, केही कुरा त्यहाँ वातावरण केही देखिरहेको छ भने त्यसलाई चाहिँ सरी, यसलाई चाहिँ हामीले भन्नुपर्छ भन्ने लाग्छ। जस्तो मैले चाहिँ एउटा आफ्नो कार्यकालमा अफिसमा अब हामी समूहमा गयौँ, समूहमा गएर हामीले एउटा कुनै केही प्रस्ताव राख्यौँ, तल्लो तहको कर्मचारीहरूलाई एउटा सुविधाबाट किन वञ्चित गर्ने, जबकि यो कस्तो छ भने हाम्रो रिजर्भ ब्याङ्क जानु पर्थ्यो इन्डियामा, श्रीलङ्काबाट छापेको पैसाहरू चाहिँ रिजर्भ ब्याङ्कबाट लिएर आउनको लागि 15-16 जनाको टिम जानुपर्ने। अनि जब हामी गएपछि के थाहा पाइयो भने त्यहाँ अफिसरहरू एक दुईजना भएपछि सामान्य पढलेख गर्न, हाजिर गर्न जान्ने कर्मचारीहरूलाई पनि यसो कहिलेकाहीँ पठाइदिँदाखेरि उनीहरूलाई सुविधै हुन्छ, राम्रै हुन्छ किनभने त्यहाँ सबैको लेखापढीको काम गर्ने दुई तिनजना भए पुगिहाल्छ, पर्दैन। अब त्यो पैसा गनेको हेर्ने, अलिअलि लगेका आइसी गनेको हेर्नको लागि चार पाँचजनालाई एकजनाले यसो उभिएर हेर्न सकिहाल्छ भनेर हामीले प्रस्ताव गर्दाखेरि हुँदैन, यो तल्लो तहलाई लान मिल्दैन भन्ने खालको समूहमा कुरा आयो। मलाई एकदम चित्त बुझेन। त्यसपछि म्यानेजर राम्रै हुनुहुन्थ्यो, म कोही नभएको बेलामा एक्लै सुटुक्क उहाँसँग गएँ। अनि मलाई बस्नुहोस् प्रमिलाजी भन्नुभयो, म बसेँ। अनि मैले बसेर उहाँलाई भने, यो तल्लो तहको कर्मचारी जुन पदमा नियुक्ति हुन्छन् त्यही पदमा रिटायर हुन्छन्। कथम कदाचित यिनीहरू बिचमै दिवंगत भए भने पनि उनीहरूका सन्तान त्यही पदमा आएर नियुक्ति हुन्छन्, नियुक्ति दिने चलन छ भने यिनीहरूलाई हजुरले पठाइदिएको कारणबाट एउटा सिस्टम बन्छ अफिसमा। दसैँमा मिठो मसिनो खाने, छोराछोरीलाई राम्रो लाउने ठाउँमा ए बिचमा पनि एकचोटि उनीहरूले चाहिँ बाहिर गएको राम्रो लुगा लिएर आउलान्, परिवारमा खुसियाली ल्याउला। अब त्यहाँ गएर यिनीहरूले धेरै लेखापढी गर्नु पर्दैन, हाजिर गर्ने हो। त्यहाँ एक दुईजना अफिसर र अरू यसो पढ लेखेका गयो भने त्यहाँको त्यो भल्ट सल्ट यताउतिको कामहरू गरिहाल्छन् भने यिनीहरूलाई त्यहाँ साथ लागेर त्यो पैसा कसैले गनेको बेला यसो टाउको उठाउने बित्तिकै कसले टाउको उठाएको छ त्यसमाथि आँखा जुदाएपछि त उसले त लुकाउनै सक्दैन, त्यति हेर्न त जसले पनि सक्छ नि भनेर एक्लै भनिदिएपछि उहाँ कन्भिन्स हुनुभयो, ल यो काम म गर्छु भनेर। त्यसपछि सायद अहिले पनि तल्लो तहका कर्मचारी धेरै होइन, चार पाँचजना, चार पाँचजना चाहिँ रिजर्भ ब्याङ्क जाने चलन बसेको थियो। मनमा आफूलाई यो चाहिँ राइट हो, यो किन हुँदैन भन्ने लाग्छ भने हामीले त्यो कामलाई चाहिँ भित्री हृदय सफा हुनुपर्छ, आफूमा त्यो कुरा स्पष्ट हुनुपर्छ र त्यो कुरा चाहिँ हुन्छ भनेर चाहिँ यो मेरो आफ्नो अनुभव मैले सुनाएँ। त्यहाँ पनि त्यस्तै कन्फ्लिक्टका कुराहरूलाई मनमा गाँजेर जालो बनेर राख्दाखेरि आफ्नै बाटो चाहिँ विरोध हुन्छ। त्यसैले नराख्ने, को को व्यक्तिसँग सम्बन्धित कुरा हो त्यसलाई राम्रोसँग आफूले बुझेको भाषामा आफूलाई लागेको कुरा स्पष्ट राखिदिँदा राम्रो हुन्छ जस्तो मैले बुझेँ। अनि के तपाईँ संसारमा फोहोरको थुप्रो सफा गरिरहनु भएको छ या संसारलाई नै फोहोर बनाइरहनु भएको छ? प्रश्न गर्नुहुन्छ लेखकले। यस संसारप्रति तपाईँ जति उत्तरदायी हुनुहुन्छ, आफ्नो भित्री आकाशप्रति पनि उति नै जिम्मेवार हुनुहुन्छ। अन्य कोही तपाईँका लागि उत्तरदायी हुँदैन। जस्तो भित्र त्यस्तै बाहिर। यही यदि मनुष्यले आफूभित्रको प्रदूषणलाई सफा गर्यो भने उसले फोहोर गर्न पनि बन्द गरिदिनेछ भनेर हामीले इनर क्लिन गर्नको लागि उहाँ हामीलाई हौसला दिँदै हुनुहुन्छ। कुन बेला हाम्रो इनर क्लिन हुन्छ भने जब हामी वर्तमानमा बस्छौँ। वर्तमानमा बस्ने बित्तिकै हाम्रा शरीरका रोम रोम सबै जागृत हुन्छन्। जसरी हामीले ऊर्जा लिएर ध्यानमा आँखा बन्द गरेर आफ्नो शरीरलाई हेर्दाखेरि सबै हाम्रा सेलहरू चाहिँ सक्रिय भएको, एक्टिभ भएको हामी फिल गर्छौँ। तिनीहरूले नकारात्मक भाव, नराम्रा शरीरमा कुनै आक्रमण भएका केही छ भने पनि त्यो हाम्रो भित्रको सकारात्मक सेल चाहिँ भाइब्रेट भएपछि हामी आफै स्वतः स्वस्थ हुन्छौँ। र यदि हामीले मनमा नेगेटिभ कुरा बोकेको छौँ भने हामीले संसारलाई आफू त प्रदूषित भयौँ भयौँ र संसारलाई पनि हामी प्रदूषित गरिरहेका हुन्छौँ। त्यस कारणले आफू पनि क्लिन हुनुहोस्, स्वच्छ, स्वस्थ र वर्तमानमा बस्नुहोस् र समाजलाई पनि क्लिन गर्नुहोस् भनेर आन्तरिक सफाइमा दिन लेखकले हामीलाई प्रेरित गर्नुभएको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। एकदमै यस्तो उत्कृष्ट स्वाध्यायको लागि, एकदम गहन ध्यानको लागि रिपा म्याम, प्रमिला म्याम दुवैजनालाई अहोभाव, कृतज्ञता, आभार प्रकट गर्दछु।